nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 जेठ 9 गते आइतबारदेखि 11 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभा विघटनको संघारमा शीर्षकको समाचारलाई आइतबार प्रकाशित देशान्तर साप्ताहिकले मुख्य समाचार बनाएको छ। समाचारमा लेखिएको छ, अरू दलले संविधान सभाको विघटन गर्न खोजिरहेका छन् भन्दै वर्षभरि आरोप लगाउँदै आएको माओवादी अब के गर्छ? संविधान सभाको म्याद बढाउन सरकारले विधेयक दर्ता गरेपछि आम नागरिकले यस्तो प्रश्न गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी दलले म्याद थप्न माग गर्नुपर्नेमा सरकार आफैले यस्तो प्रस्ताव गरेपछि र त्यसप्रति माओवादी एक सातासम्म अन्यल र अनिर्णयमा रहेको स्थितिले अब के होला भन्ने अन्यल झन बढ्दै गएको छ। सोही पत्रिकाले पार्टीमै प्रचण्डको आलोचना, फोरमले पनि माओवादी छोड्यो, कांग्रेसको नेतृत्वमा सहमतीय सरकार, माओवादी अतिवादकै बाटोमा, गृहमन्त्री रावल कमाउ धन्दामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीलाई फोरमको धक्का शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, लामो समयदेखि एकीकृत नेकपा माओवादीसँग कदममा कदम मिलाएर हिँडेको मधेसी जनाधिकार फोरमले उसँगको राजनीतिक सहयात्रा तोडेको छ। माओवादीसँगको सहयात्रामा आफ्ना राजनीतिक एजेन्डाहरू विलीन हुने खतरा देखेपछि फोरमका नेताहरूले माओवादीसँगको सहयात्रामा ब्रेक लगाउने निर्णय गरेका छन्। सोही पत्रिकाले माओवादी निशर्त म्याद थप्न तयार हुने, फेस सेभिङका लागि ओलीसँग अनुरोध, सेना समायोजनमा एमालेको यस्तो खाका शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्ड ओली भेटपछि कटवाल दिल्लीतिर समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, माओवादी अध्यक्ष प्रचण्डले सबैभन्दा नरुचाउने कुनै दुई पात्रको नाम लिनु पर्यो भने सम्भवतः केपी ओली र रुक्माङ्गद कटवालको नामै आउँछ। तर पछिल्लो समयमा नेपाली राजनीतिमा आफूले चाहेको भन्दा विपरीत हावा चल्न थालेपछि प्रचण्डले आफ्ना जानी दुश्मनको सहयोग माग्न थालेको चर्चा काठमाडौँका बौद्धिक घरानाहरूमा चल्न थालेको छ। यही मेसोमा जेठ 7 गते अध्यक्ष प्रचण्ड झम्सिखेल स्थित माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठको निवासमा पुगे। त्यसको केही बेरमै एमाले नेता केपी शर्मा ओली पनि त्यहीँ पुगेका थिए। सोही पत्रिकाले आत्मसमर्पणकी विद्रोह हेडक्वार्टरकै जिम्मा, मिनी एमालेमा माधव वामदेवको प्रवेश, अध्यक्षका प्रतिस्पर्धी आशीर्वाद खोज्दै प्रकाश प्रधानमन्त्री शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ज्ञानेन्द्र झन दङ्ग समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, पूर्व निर्धारित मितिमा संविधान निर्माण हुन नसकेर मुलुक संकटको भुमरीमा फस्ने सम्भावना बढिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहको धार्मिक सक्रियता ह्वात्तै बढेको छ। राज संस्थाको छिनोफानो गर्न जनमत संग्रहको माग गरिरहेका बेला पूर्व राजा शाहले मुलुकमा संक्रमणकाल लम्बिँदै गएको अवस्थामा बढाएको सक्रियता राजनीतिक वृत्तमा रहस्यमय मानिएको छ। तीर्थाटनको माध्यमबाट पूर्व राजा शाह मात्र होइन, सिंगो पूर्व राजपरिवार नै जनतासँग प्रत्यक्ष संवाद गर्न थालेको छ। सोही पत्रिकाले अर्बौं खर्च, संविधान अनिश्चित, नेताहरू असफल, करोडौं ठगेर सहकारीका अध्यक्ष फरार, रात्रि जीवनमा लगान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.